ओम श्री गणेशाय नमः। नमस्कार आदरणीय श्रद्धालु भक्तजनहरू, यहाँहरू सम्पूर्णलाई म मेरो युट्युब च्यानलमा स्वागत गर्न चाहन्छु। आज मैले मुख्य विषयवस्तु लिएर आएको छु। आजको मुख्य विषयवस्तु रहेको छ, बिहान उठेर हामीले यी चार कार्यहरू गर्यौं भनेदेखि हाम्रो जीवनमा धन सम्पत्ति, मान सम्मान, इज्जत प्रतिष्ठाहरूको हामीले जीवनभर कहिल्यै पनि हामीलाई यी कुराहरूको कमी हुँदैन भन्ने कुराहरूको विषयमा म जानकारी दिनका लागि यहाँहरू समक्ष उपस्थित भइसकेको छु। यहाँहरू यदि नयाँ हुनुहुन्छ भनेदेखि, हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भनेदेखि हाम्रो च्यानललाई सब्सक्राइब गरेर छेउमा रहेको बेल आइकनको घन्टी दबाउन नभुल्नुहोला। र बिहान उठेर ती चार कार्यहरू कुन कुन रहेका छन् त, यी विशेष गरेर यी गर्नाले हाम्रो जीवनमा जति पनि दुःख, कष्ट, सङ्घर्षहरू पर्ने गरेका छन्, यी कुराहरूको हामीले सामना गर्नु पर्दैन। ती कुराहरूको विषयमा म जानकारी दिन गइरहेको छु। आउनुहोस्, त्यहाँभन्दा अगाडि अब यी कुरा गरिराख्दाखेरि हुन त मान्छेलाई जति पनि दुःख नपर्दासम्म कहिल्यै पनि हामी सद्मार्गमा हिँड्न पनि सक्दैनौँ। मान्छेको दुःख सुख भनेको एक अर्काको परिपूरक हुन्। यिनीहरू भनेको दुःख सुख, दुःख पनि हुनुपर्दछ र सुख पनि हुनुपर्दछ। यदि सुखै सुख मात्र भयो भने दुःख के हो हामीले कहिल्यै पनि जीवनमा बुझ्न सक्दैनौँ। दुःखै दुःख भयो भने पनि सुख के हो बुझ्न सक्दैनौँ। भगवानले मिलाएर नै कहिले दुःख कहिले सुख यी विभिन्न प्रकारका दिएको हुनुहुन्छ र तर अहिलेको समयमा अहिलेको स्थितिमा यो कुराहरूको लागि मान्नका लागि धेरै व्यक्तिहरू तयार हुनुहुन्न। किनभने यो गर्नाले के हामीलाई प्राप्त हुँदछ त, यो गर्नाले हामीलाई के फाइदा हुने गर्दछ, यो हुँदैन, यस्तो भन्ने कहाँ हुन्छ भन्ने यस्तो परिराखेको अवस्थामा तर हामी अहिले आफ्नो जुन धर्म संस्कार संस्कृति हो त्यसलाई छोडेर हामीले त्यो बाटो बिराएको जस्तो देखिए तापनि तर यी कुराहरू गर्नै पर्छ। यति जसले गर्दछ त्यो व्यक्तिको भाग्य परिवर्तन भएर लक्ष्मीको धनको प्राप्त पनि हुने गर्दछ। आउनुहोस्, सर्वप्रथम हामीले हरेक जीवनमा, प्रत्येक जीवनमा, प्रत्येक बिहानीको उदयसँगै नयाँ नयाँ उदय भएसँगै अर्को दिनको त्यसरी नै नयाँ जीवनको सुरुवात हुने गर्दछ। र जति पनि नराम्रा कार्यहरू गरिएका थिए ती नराम्रा कार्यहरूलाई बिर्सेर हामीले पुराना कार्यहरूलाई बिर्सेर नयाँ कार्यहरूतिर हाम्रो ध्यान लगाउने गर्नुपर्दछ। र सर्वप्रथम बिहान सूर्य उदाउनुभन्दा अगाडि ब्रह्मा मुहुर्तमा हामी उठ्नु पर्दछ। जहिले पनि ब्रह्मा मुहुर्तमा हामी उठ्ने गर्नुपर्दछ सूर्य उदाउनुभन्दा अगाडि। यसरी बुझ्नुहोस् है, सूर्य उदाउनुभन्दा अगाडि उठेर उठ्नुभन्दा पहिला बिस्ताराबाट झर्नुभन्दा पहिला बिस्तारामै बसेर आफ्नो दुईटा हातको हत्याला रेखाहरूलाई हेरेर हजुरले मनमा नै ओम महालक्ष्मी देव्यै नमः, महालक्ष्मी देव्यै नमः, महालक्ष्मी देव्यै नमः भन्न सक्नुहुन्छ। र विशेष गरेर अर्को मन्त्र रहेको छ। यसरी हेरिसकेपछि ओम कराग्रे वसते लक्ष्मी करमध्ये सरस्वती करमूले स्थितो ब्रह्मा प्रभाते करदर्शनम भनेर यो मन्त्र पढ्नुपर्ने हुँदछ। लक्ष्मीको वास भएको हुने गर्दछ अग्रभागमा, बीच भागमा सरस्वतीको वास भएको हुने गर्दछ, मूल भागमा ब्रह्माजीको वास भएको हुने गर्दछ। र यसको दर्शन गरियो भने हाम्रो जीवनमा भनेको लक्ष्मीको कमी हुँदैन, धनको कमी हुदैन, विभिन्न प्रकारका रोग व्याधि कष्ट व्याधिहरूबाट हामीले मुक्ति पाउन सकिन्छ। किनभने हातको अग्रभागमा लक्ष्मीको वास भएको हुने गर्दछ। कराग्रे वसते लक्ष्मी करमध्ये सरस्वती, बीच भागमा सरस्वतीको वास भएको हुने गर्दछ। करमूले स्थितो ब्रह्मा, मूल भागमा ब्रह्माजीको वास हुने भएको हुनाले यी देवी देवताहरूलाई सम्झेर हामीले अब यसमा ढोक गर्नु पर्दछ। यसरी ढोक गरिसकेपछि हामीलाई विद्या, बुद्धि, लक्ष्मी, मान सम्मान, इज्जत, प्रतिष्ठा, नराम्रो कुनै पनि बाधाहरू छन् भने यसबाट नकारात्मक सोचहरू छन् भनेदेखि सकारात्मकतिर जानु त छँदैछ। यी विभिन्न प्रकारका धेरै मैले अहिले यहाँ बताउँदाखेरि थोरै कुराहरू बताए तापनि धेरै फलहरू प्राप्त हुने गर्दछन्। यस कारणले गर्दा यति गरिसकेपछि अब हजुरले नुहाउन पनि पर्दैन, मुख धुन पनि पर्दैन, केही गर्न पर्दैन। बस उठेर यति गरिसकेपछि बल्ल अनि खाटबाट झर्नुभन्दा पहिला भूमिलाई, किनभने धरती मातालाई दर्शन गर्ने, आफ्नो धरती मातालाई दर्शन गरिसकेपछि यति दुई काम। र अर्को हाम्रो शास्त्रमा बताइएको छ, बिहान उठ्ने बित्तिकै अभिवादनशीलस्य नित्यं वृद्ध पशुविन चत्वारि तस्य वर्धन्ते आयुर्विद्या यशो बलम भनेर शास्त्रमा बताइएको छ। आफूभन्दा ठुलाको हामीले सधैँ वृद्धहरूको, जो वृद्धहरू हुनुहुन्छ, वृद्ध भन्नाले बुढो मात्रै भएको होइन है, विभिन्न प्रकारबाट अशक्त हुनुहुन्छ भनेदेखि आफ्नो परिवारको कोही आफूभन्दा ठुलो सदस्य हुनुहुन्छ भने अथवा आफू मात्रै आफ्नो परिवारको मात्रै नभएर आफ्नो मान्छे जोसुकै होस्, चाहे घरको होस्, चाहे आफन्त होस्, चाहे नजिकको होस्, चाहे टाढाको होस्, यी व्यक्तिहरूको हामीले दर्शन मात्रै गर्यौँ भनेदेखि, सम्मान गर्यौँ भनेदेखि, इज्जत गर्न जान्यौँ भनेदेखि, मिठो बोल्यौँ भनेदेखि हामीलाई चारवटा कुराहरू प्राप्त हुने पनि गर्दछन्। आयु, विद्या, यश र बल। हामीलाई जीवनमा चाहिएको भनेको पनि यी चारैवटा कुराहरू हो। यी सम्पूर्ण कुराहरू हामीले प्राप्त गर्ने गर्दछौँ। अभिवादनशीलस्य नित्यं वृद्धोपसेविनः चत्वारि तस्य वर्धन्ते आयुर्विद्या यशो बलम भनेर हाम्रो शास्त्रमा बताइएको छ। र यी चारवटा कुराहरू पनि हामीलाई प्राप्त हुने गर्दछन्। हामीलाई धनको पनि कमी हुँदैन, हामीलाई मायाको पनि कमी हुँदैन, हामीलाई प्रेमको पनि कमी हुँदैन र हामीलाई यश कीर्तिको पनि कमी हुँदैन, मान सम्मानको पनि कमी हुँदैन। तर हामीले यी कुराहरू गर्नुपर्ने हुँदछ। र अर्को भनेको अब हामीले आफ्नो गोत्र के परेको छ, यदि हजुरको कसैको काश्यप गोत्र हुन सक्छ, कसैको मौद्गल्य गोत्र हुन सक्छ, कसैको भारद्वाज गोत्र हुन सक्छ, कसैको आत्रेय गोत्र हुन सक्दछ। यी गोत्रहरू धेरै हुने गर्दछन्। आफ्नो कुल र वंशको आधारमा ऋषिहरू कुन हुनुहुन्छ त्यसको आधारमा यो फरक फरक हुने गर्दछन्। विभिन्न थर अनुसारको गोत्र हुने गर्दछ। र यस्तै गरेर अब त्यो बेलामा हामीले आफ्नो बिस्तारामै बसेर बिस्ताराबाट उठिसकेपछि वृद्धहरूको सेवा सत्कार र दर्शन भनेको त्यो त पछि छँदैछ, तर बिस्तारामै बसेर आफ्नो कुलको स्मरण गर्नाले अब तपाईँलाई कुल आफ्नो कुल हुने गर्दछन्। तपाईँको कुल को हुनुहुन्छ, कुललाई सम्झेर ओम कुलदेवताभ्यो नमः, ओम इष्टदेवताभ्यो नमः, ओम कुलदेवताभ्यो नमः भनेर यसरी कुलको पनि स्मरण गर्नुभयो भनेदेखि सम्पूर्ण कुराहरू मान सम्मान इज्जत प्रतिष्ठा लगायतका धेरै कुराहरू तपाईँलाई प्राप्त हुने गर्दछ जीवनमा। र दुःख समस्या कष्ट आदि गरिएका कहिल्यै पनि तपाईँको बीच बाटोमा पर्दैनन्। र यस्तै गरेर कुललाई सम्झिएर तपाईँले स्मरण गर्नाले र अघि मैले भनेअनुसार बेडमा बसेर तपाईँले कराग्रे वसते लक्ष्मी मन्त्र पढ्नुभयो भनेदेखि, धरतीमा झर्नुभन्दा अगाडि धरतीमा दर्शन गर्नुभयो भनेदेखि र आफूभन्दा ठुला र वृद्धहरूको सेवा गर्नुभयो भनेदेखि र विशेष गरेर माता पिताको चरण स्पर्श गर्न, माता पिताको उठिसकेपछि स्नान गरिसकेपछि जतिखेर तपाईँलाई दिनमा फुर्सद मिल्दछ र सामान्यतया घरमै हुँदाखेरि त माता पिताहरू हुनुहुन्छ र चरण स्पर्श गर्नुभयो, यति यी चार कुराहरू, चारवटा पाँचवटा कुराहरूको जीवनमा तपाईँले लागू गर्नुभयो भनेदेखि कहिल्यै पनि धनको कमी हुँदैन, कहिल्यै पनि तपाईँका लागि दुःख पर्दैन, सङ्कष्ट आउँदैन भनेर हाम्रो शास्त्रमा बताइएको छ। हस्त आदरणीय श्रद्धालु भक्तजनहरू, यहाँहरू सम्पूर्णलाई कुल पितृ इष्टदेवता कुलदेवता देवी देवताहरू पशुपतिनाथ भगवानले रक्षा गरून्, नवग्रहले रक्षा गरून् भनेर म भगवानसित यही नै प्रार्थना गर्न चाहन्छु। आजका लागि मलाई बिदा दिनुहोस्। बाँकी पल यहाँहरूको शुभ रहोस्। जय शम्भो, हर हर महादेव, जय श्रीमन नारायण।